हेलो एभ्रिवान, आज म क्लास 10 को प्रेसर भन्ने टपिक लिएर आएको छु। यो भिडियोमा मैले प्रेसर भन्ने टपिकको सबै कन्सेप्ट्सहरू प्रोभाइड गर्छु र नेक्स्ट भिडियोमा मैले यो च्याप्टरसँग रिलेटेड 2081 र 2080 मा सोधिएका PYQ सल्युसनहरू गर्नेछु है त। सो तिमीले यो लेक्चर भिडियो मजाले बुझिसकेपछि र पास्ट इयर क्वेसन सल्युसन गरिसकेपछि यो च्याप्टरको प्रिपरेसन तिम्रो मजाले हुन्छ है त। सो यो च्याप्टरमा हामीले पढ्नुपर्ने कन्टेन्टहरू यो सातवटा पोइन्टमा मैले लेखेको छु। फर्स्टमा त हामीले प्रेसर भनेको के हो त्यसको इन्ट्रोडक्सन पढ्छौँ। त्यसपछि हामीले सोलिड, लिक्विड र ग्यासमा प्रेसरहरू कसरी ट्रान्समिट हुन्छ त्यसको बारेमा हल्का बुझ्छौँ। त्यसपछि हामीले पास्कल ल पढ्छौँ र पास्कल लमा बेस्ड भएर हामीले कुन कुन मसिनहरू हेर्छौँ हाम्रो डेली लाइफमा त्यसको बारेमा हल्का हल्का पढ्छौँ, त्यसको प्रोसेसहरू, एप्लिकेसन, वर्किङ प्रिन्सिपलहरू हेर्छौँ। त्यसपछि अपथ्रस्ट हेर्छौँ। जब हामीले कुनै पनि चिज पानीमा यसरी डुबाउन खोज्छौँ, पानीले हामीले के दिन्छ त? अपवर्ड फोर्स प्रोभाइड गर्छ हो। त्यो कसरी आउँछ, त्यसको फर्मुला के हो, त्यो के केमा बेस्ड हुन्छ त्यसको बारेमा हामी पढ्छौँ। त्यसपछि आर्किमिडिज प्रिन्सिपल पढ्छौँ। त्यसपछि कुनै पनि बडी कसरी फ्लोट गर्छ त्यसको लागि हामीले ल अफ फ्लोटेसन हेर्छौँ है त। सो यति कन्टेन्ट हामीले पढिसकेपछि यो च्याप्टर हाम्रो कम्प्लिट हुन्छ। सो अब हामी स्टार्ट गरौँ इन्ट्रोडक्सन टु प्रेसर। खासमा प्रेसर भनेको के हो त? यो सपोज मेरो एउटा बडी छ, मैले यो औँलाबाट एउटा फोर्स लगाइरहेको छु यहाँ। सो यो औँलाले मेरो कति एरियामा एक्ट गर्यो त, कति एरियामा एक्ट गर्यो? सो मैले फोर्स लगाएँ, सपोज 50 न्युटनको फोर्स लगाएँ र यसले एरिया कति लिइरहेछ त, त्यो एरिया, यो फोर्स हाम्रो कति एरियाबाट पास भइरहेछ त, हो त्यो एरियाको रेसियो। फोर्स मैले कति फोर्स लगाएँ र कति एरियामा लाग्यो त्यो एरिया, फोर्स र एरियाको रेसियोलाई नै हामी के भन्छौँ? प्रेसर भन्छौँ। सो हेर है, जहिले पनि हाम्रो फोर्स यो एरियाको पर्पेन्डिकुलरली एक्ट गर्नु पर्यो। The force acting perpendicularly per unit area is called pressure. बुझ्यौ? ल हेर है, यो मेरो एउटा सिट भयो, यो सिटको यति एरियामा मैले यो नर्मल यो एरिया हेर है, यो सिटसँग पर्पेन्डिकुलर मैले के लगाएँ? फोर्स लगाएँ। सो यो फोर्स र एरियाको रेसियोलाई नै हामी के भन्छौँ त? प्रेसर भन्छौँ। र यो प्रेसरको एसआई युनिट के हुन जान्छ त? ल हेर त, फोर्सको युनिट न्युटन, एरियाको unit meter square. So newton per meter square लेख, अथवा यसैलाई नै हामी के भन्छौँ? पास्कल पनि भन्छौँ। प्रेसर तिम्रो हेर त, प्रेसर तिम्रो डाइरेक्टली प्रोपोर्सनल टु फोर्स छ। जति धेरै फोर्स लगाउँछौ त्यति धेरै प्रेसर आउँछ। र अर्को हेर त, प्रेसर तिम्रो इन्भर्सली प्रोपोर्सनल टु एरिया छ। एरिया घटायो भने प्रेसर धेरै लाग्छ, एरिया बढायो भने प्रेसर कम लाग्छ। बुझ्यौ? सो अब यसको इक्जाम्पल कसरी बुझ्न सक्छौ त? हेर त, गर्ल्सको हाई हिल्स यहाँ जुन हुन्छ, हेर त, यसको इम्प्याक्ट एरिया, सर्फेसमा इम्प्याक्टको एरिया कति छ? कम छ, तर फोर्स बढी छ। सो एरिया कम भयो भने, हेर त, एरिया कम भयो भने के हुन्छ? प्रेसर बढ्छ। तर एलिफेन्टको हेर त, एलिफेन्टले लगाउने फोर्सको एरिया एकदम धेरै छ। सो एरिया धेरै भयो भने प्रेसर कम हुन्छ। सो हेर त, हिल्सबाट लाग्ने प्रेसर धेरै हुन्छ एलिफेन्टले लगाउने प्रेसर भन्दा। किन? किनकि एरिया हिल्समा हाम्रो कम हुन्छ, एरिया फोर्स लाग्ने एरिया हाम्रो कम हुन्छ र एलिफेन्टले लगाउने फोर्स बढी एरियामा लाग्छ। अब तिमीले बुझ्नुपर्ने युनिट्सहरू छ। प्रेसरको युनिट्स धेरै हुन्छ। लिएर त्यो एकअर्कासँग कसरी कन्भर्ट गर्ने, तिमीले इक्जाममा पास्कल नदिएर यहाँ तिम्रो एटिएममा दिन सक्छ। न्युमेरिकल सोल्भ गर्ने बेला प्रेसर तिमीले एटिएममा दिन सक्छ, एटिएममा निकाल्न भन्न सक्छ, सेन्टिमिटर अफ एचजीमा निकाल्न भन्न सक्छ। सो त्यसको लागि मैले यहाँ युनिट कन्भर्जनहरू पनि राखिदिएको छु। लिएर 1 पास्कल भनेको तिम्रो 1 न्युटन पर मिटर स्क्वायर भइ नै हाल्यो। त्यसपछि 1 किलो पास्कल भनेको 1000 पास्कल, जसरी 1 केजी भनेको 1000 ग्राम हुन्छ नि, त्यस्तै 1 किलो पास्कल भनेको 1000 पास्कल हुन्छ। त्यस्तै मेगा पास्कल भनेको 10 to the power 6 pascal है त, 10 to the power 6 pascal, mega भनेको 10 to the power 6, यति याद राख। त्यसपछि 1 बार, अब यो बार पनि युनिट हो है त, प्रेसरकै युनिट हो बार। तिमीलाई क्वेसनमा कतै 1 बार दियो भने तिमीले के बुझ्नुपर्छ, त्यो भनेको तिम्रो 1 into 10 to the power 5 pascal हो। त्यसपछि 1 एटिएम भन्यो भने हामीले पढ्छौँ नि सी लेभलमा एटमोस्फेरिक टेम्परेचर 1 एटिएम हुन्छ भनेर पढ्छौँ, त्यो हो। त्यसको त्यो चाहिँ कति प्रेसर हुन्छ त, एटमोस्फेरिक प्रेसर कति हुन्छ 1 एटिएम भनेको 1.013 into 10 to the power 5 pascal हुन्छ। यसलाई हामी के पनि भन्न सक्छौँ त, 1.013 बार पनि भन्न सक्छौँ। 10 to the power 5 pascal हाम्रो के हो? 1 बार हो। यसरी युनिट कन्भर्जन तिमीहरूले गर्न सक्छौ। 1 mm अफ Hg मर्करीमा हामीले 1 mm अफ Hg नाप्छौँ, 133.3 पास्कल आउँछ। त्यस्तै सेन्टिमिटरमा लग्ने हो भने 1333 पास्कल आउँछ। सो यो युनिट कन्भर्जन तिमीहरूले हेर्नु पर्यो, यो तिम्रो एमसिक्यूमा सोध्न सक्छ है त, इन्ट्रान्सहरूको बेला यस्तो यस्तो क्वेसन्सहरू सोध्न सक्छ। सो अब हामी सेकेन्ड टपिकतिर जाउँ, ट्रान्समिसन अफ प्रेसर। अब सोलिडमा कसरी प्रेसरको ट्रान्समिसन हुन्छ, लिक्विडमा कसरी प्रेसरको ट्रान्समिसन हुन्छ, ग्यासमा कसरी प्रेसरको ट्रान्समिसन हुन्छ, त्यसको बारेमा हल्का बुझौँ है त। सबभन्दा सुरुमा हामीले सोलिडको बारेमा बुझौँ। सोलिडको बारेमा हामीले के थाहा छ त? सोलिडमा अब्जेक्ट्सहरू एकदम टाइटली प्याक्ड हुन्छ, यसको अब्जेक्ट्सहरू एकदम टाइटली प्याक्ड हुन्छ। यदि मैले यतातिर फोर्स लगाएँ भने, यहाँ जेनेरेट हुने प्रेसर यहाँ ट्रान्समिट हुँदैन, यो मेरो यो ह्यान्डमा ट्रान्समिट हुँदैन। मैले यहाँ फोर्स लगाएँ, प्रेसर लगाएँ भने यो मैले ट्रान्समिसन सोलिडको थ्रुबाट नेग्लिजिबल छ। सो हेर, molecules are closely packed, so no transmission of pressure. एकदम क्लोजली प्याक हुन्छ, मोलिक्युल्सहरू मुभमेन्ट गर्न सक्दैन, त्यही भएर प्रेसर एक अर्को ठाउँमा ट्रान्सफर हुँदैन सोलिडमा। सोलिडको कम्पेयरमा हाम्रो मोलिक्युल्सहरू लिक्विडमा हल्का लुजली प्याक हुन्छ, सो मोलिक्युल्स मुभ गर्न सक्छ। सो मोलिक्युल्स मुभ गर्न सक्यो भने मोलिक्युल्स can move र लेस कम्प्याक्टेड हुन्छ as compare to solid. So pressure हाम्रो जति यहाँ लाग्छ, जस्तै तिमीले एउटा इक्जाम्पलको रूपमा हेर, यो सिरिन्जमा तिमीले लिक्विड फिल गर, लिक्विड फिल गर्यौ अनि जब तिमीले यहाँबाट फोर्स एप्लाई गर्छौ, जति फोर्सले यतातिर तिमीले धकेल्छौ त्यति बराबरकै, जस्तै यहाँ फोर्स दिन्छौ र यसको एरियाले डिभाइड गर्यौ भने यहाँ प्रेसर आयो र यो प्रेसरले तिमीले यतातिर दिन्छौ भने ठ्याक्कै त्यही प्रेसर तिम्रो यहाँबाट पास हुन्छ। सो यसको अर्थ के छ? यदि एक ठाउँमा तिमीले प्रेसर लगायौ लिक्विडमा भने अर्को ठाउँमा एक्ज्याक्ट त्यति नै प्रेसर ट्रान्समिट हुन्छ, नो चेन्ज इन भोल्युम। अब हेर त यो किन त्यतिकै ट्रान्समिट भयो त? हेर त, यसको मोलिक्युल्सहरूमा भोल्युम चेन्ज भएन, भोल्युमै चेन्ज हुँदैन। जति हामीले फोर्स लगाउँछौँ त्यो ठ्याक्कै, अब फोर्स हाम्रो चाहिँ लिक्विडको मोलिक्युल्सहरू कम्प्याक्ट गर्नमा जाँदैन, लिक्विडको मोलिक्युल्सहरू पहिलेदेखि कम्प्याक्टेड हुन्छ, सो त्यसको भोल्युम चेन्ज हुँदैन। जस्तै मैले अब तिमीले के गर त, एउटा बोतलमा कम्प्लिट पानी फिल गर र बोतललाई थिच, थिच्यौ भने जति प्रेसर यहाँ दिन्छौ त्यति प्रेसरले बाहिरबाट टाउकोबाट निस्किहाल्छ। सो भोल्युम, लिक्विडको भोल्युम चेन्ज भएन है त, भोल्युम लिक्विड कम्प्रेस भइरहेको छैन। यसको अर्थ के बुझिरहेको छौ त? Liquid cannot be compressed. जति प्रेसर यतातिर दिन्छौ त्यति नै प्रेसर अर्कोतिर पनि आउँछ। सो त्यसलाई हामी के भन्न सक्छौँ त? Liquid cannot be compressed, incompressible हामी लिक्विडलाई भन्न सक्छौँ है त। त्यस्तै अब ग्यासमा हेर्ने हो भने ग्यासमा त मोलिक्युल्स एकदम टाढा टाढा हुन्छ। जब हामीले एकातिर प्रेसर लगाउँछौँ त्यो प्रेसर हाम्रो केमा युज हुन्छ त? यो मोलिक्युल्सहरूलाई पहिला नजिक लाउँछ, नजिक लगाइसकेपछि कम्प्याक्सन हुन्छ। अब जब सबै मोलिक्युल्सहरू एक अर्कासँग टाँसिहाल्छ, सो त्यसपछि हाम्रो के हुन्छ त? प्रेसरको ट्रान्समिसन हुन्छ। सो त्यो हामीले धेरै प्रेसर लगाउनु पर्छ त्यसमा चाहिँ। सो हेर त, हाम्रो ग्यास सिलिन्डरमा के हुन्छ? एकदम धेरै ग्यासहरू हुन्छ कि हुँदैन? सो त्यो के गरिएको हुन्छ त? ग्यासहरू एकदम कम्प्रेसिबल हुन्छ। ग्यासले हामीले यो यसमा छोडिदियो भने यो पुरै रुमभरि हाम्रो ग्यास फैलिहाल्छ। सो त्यसको भोल्युम चाहिँ एक्सपान्ड हुन्छ। सो हामीले हेरौँ है, molecules are loosely packed, gases get compressed. जब हामीले प्रेसर लगाउँछौँ ग्यासहरू एकदम कम्प्रेस भएर भोल्युम डिक्रिज हुन्छ। सो भोल्युम डिक्रिज भयो भने so force applied first to reduce the volume. जब हामीले फोर्स लगाउँछौँ, फोर्स लगायौँ र त्यो फोर्स हाम्रो पहिला केमा खर्च हुन्छ त? त्यो भोल्युमहरू पहिला डिक्रिज गर्नको लागि, ग्यासको मोलिक्युलहरू एकअर्कानिर टाँस्नको लागि, कम्प्याक्ट गराउनको लागि। And then pressure is transmitted. अनि त्यसपछि हाम्रो के हुन्छ त? अनि त्यसपछि हाम्रो प्रेसरको ट्रान्समिसन हुन्छ। बुझ्यौ? सो अब हामीले यहाँ के भनेको छ त? पास्कल ल पढौँ है। थर्डमा हामीले पास्कल ल पढ्छौँ। तर त when pressure is applied at a point in a enclosed liquid, it is transmitted equally and normal in all direction. जस्तै यो हाम्रो एउटा भेसल छ सर्कुलर, त्यसमा हामीले लिक्विड फिल गरेका छौँ र एकातिर मैले प्रेसर एप्लाई गरेँ भने यो चारैतिर हाम्रो के हुन्छ त? चारैतिर हाम्रो के हुन्छ त? बराबर प्रेसरले लिक्विडहरू बाहिर आउन खोज्छ र सर्फेसको नर्मली बाहिर आउँछ। Transmit equally in all the direction. So बुझ्यो? अब यसमा सिरिन्जको इक्जाम्पल पनि लिन सक्छौँ।
सिरिन्जको निडलबाट हाम्रो यहाँ मैले लिक्विड राखेँ भने यहाँ अब तिमीले प्रेसर एप्लाई गर्छौ, फोर्स एप्लाई गर्छौ भने जति प्रेसर एप्लाई गर्यौ त्यति बराबरकै प्रेसर हाम्रो सिरिन्जबाट पनि निस्किन्छ। किन? किनकि लिक्विड कम्प्रेसिबल हुँदैन। सो अब यो प्रिन्सिपलमा बेस भएर अब हामीले मेकानिजम पढ्छौँ हाइड्रोलिक मसिनको। यो हामीले यस्तो टाइपको एउटा पिस्टन एरेन्जमेन्ट गऱ्यौँ। यो तिम्रो एउटा पिस्टन छ, यो तिम्रो तलमाथि हुनसक्छ, यहाँ पनि अर्को पिस्टन छ, यो तिम्रो तलमाथि हुनसक्छ। ए पिस्टनको एरिया A1 छ र बी पिस्टनको एरिया A2 छ। यहाँ हेर त एरिया के छ हाम्रो, A1 को एरिया A2 को एरिया भन्दा कम छ है त। सो अब मैले यो कम भएको एरियामा फोर्स एप्लाई गरेँ भने, कम भएको एरियामा मैले फोर्स एप्लाई गरेँ भने के हुन्छ, यहाँ हाम्रो P1 pressure generate हुन्छ। F1 by A1 गऱ्यौँ भने, F1 by A1 गऱ्यौँ भने P1 pressure generate हुन्छ, F1 by A1। यसलाई हामी इक्वेसन 1 भनौँ। त्यसपछि अब हेर त यहाँ हामीले फोर्स लगायौँ, यो एरियामा एक्ट गर्यो, F1 by A1 गऱ्यौँ, हाम्रो P1 आयो। अब हामीले के पढेका थियौँ त पास्कल लमा, यो हाम्रो यहाँ लिक्विड फिल गरेका छौँ। सो जति यहाँ प्रेसर जेनेरेट भयो त्यही प्रेसर यहाँ सबैमा ट्रान्समिट हुन्छ, त्यही प्रेसर ट्रान्समिट हुन्छ, त्यही प्रेसर ट्रान्समिट हुन्छ। सो यहाँ तिम्रो P1 pressure नै आउँछ। सो हेर त अब यहाँ जुन हाम्रो फोर्स अब अपवर्ड आउँछ, अपवर्डतिर फोर्स F2 आउँछ र A2 हेर यहाँ मैले डाउनवर्ड गरेँ भने यतातिर यो के हुन्छ, पिस्टन बाहिरतिर जान्छ। So F2 force divided by A2, हेर यो F2 force कति एरियामा एक्ट गरिरहेछ त, A2 एरियामा एक्ट गरिरहेछ। सो यहाँ मैले P2 भने अहिलेलाई P2 मान, P2 हाम्रो कति आउँछ त, P2 हाम्रो कति आउँछ, F2 by A2 आउँछ। सो पास्कल लले हामीलाई के भन्छ त, जति प्रेसर तिमीले यहाँ लगायौ त्यति प्रेसर तिम्रो अर्कोतिर पनि आउँछ। So P1 is equals to P2 गर। सो यहाँबाट तिमीले के हेर्न सक्छौ त, F1 by A1 is equals to F2 by A2। So अब जब तिमीले यहाँ कम फोर्स एप्लाई गर्छौ, किनकि एरिया कम छ, सो एरिया कम भयो भने प्रेसर एकदम धेरै जेनेरेट भयो र धेरै प्रेसर यहाँ ट्रान्समिट भयो, धेरै प्रेसर ट्रान्समिट भइसकेपछि यहाँ धेरै फोर्स पनि आउँछ। सो त्यो कसरी आउँछ ल हेर है, F2 force यदि निकाल्यौ भने हेर त F2 force भनेको F1 into के आइरहेछ, A2 by A1 आइरहेछ। सो हेर त एरिया 2 बाई एरिया 1 के आउँछ, बढी आउँछ कि आउँदैन? एरिया 2 हाम्रो धेरै छ, एरिया 1 हाम्रो कम छ। सो यहाँबाट हेर F2 फोर्समा हाम्रो F2 force हाम्रो कति आइरहेछ, जति F1 force हामीले लगायौँ, सपोज हामीले यो एरियामा 50 न्युटन लगाइरहेको थियौँ भने हेर त 50 into A2 by A1 धेरै आइरहेछ कि छैन? जति धेरै A2 राख्यौ त्यति धेरै हाम्रो F2 force आउँछ, मल्टिप्लाई भएर आउँछ। F1 फोर्समा त्यति टाइम्स मल्टिप्लाई भएर हाम्रो F2 force आउँछ। सो बुझ्यौ, जति सानो एरियामा जति धेरै फोर्स लगायौ त्यति नै तिम्रो ठुलो एरियामा धेरै फोर्स आउँछ, बुझ्यौ? सो यो प्रिन्सिपलमा बेस भएर अब हामीहरू एक्जाम्पल्स हेर्छौँ। सो अब सुरुमा हामीले हाइड्रोलिक लिफ्ट पढौँ। सो हामीले अब तिमीहरूले कार वास गराउने बेला हेऱ्यो होला हौ, त्यति बेला के गर्छ त, कारलाई माथि माथि उठाउँछ। सो त्यत्रो ठुलो कारलाई कसरी माथि उठाउने त, त्यही हाम्रो हाइड्रोलिक लिफ्टको बारेमा बुझ्छौँ है त। सो र सेम त्यस्तै एरेन्जमेन्ट हुन्छ, एउटा सानो एरिया हुन्छ, त्यसमा हामीले फोर्स लगाउँछौँ, सानो फोर्स लगाउँछौँ। सो यहाँ P1 pressure generate हुन्छ। हेर त एरिया सानो भयो भने P1 pressure एकदम धेरै हुन्छ। सो धेरै प्रेसर यहाँ ट्रान्समिट भयो, धेरै प्रेसर यहाँ ट्रान्समिट भयो। सो अब यसको एरिया एकदम धेरै छ, सो धेरै एरिया छ अनि यहाँ प्रेसर धेरै प्रेसर आयो, एरिया पनि धेरै छ हेर त। सो यहाँ F2 force कति आउँछ, F2 force धेरै आउँछ। हेर एरिया कम भयो भने हाम्रो प्रेसर बढ्छ, प्रेसर बढ्यो भने हेर प्रेसर धेरै प्रेसर यहाँ आयो। सो प्रेसर भनेको फोर्स अपन एरिया हो। सो प्रेसर धेरै आयो र एरिया पनि हामीले यहाँ बढाइदिएछौँ। सो धेरै इन्टु धेरै गऱ्यो भने हाम्रो फोर्स पनि धेरै आउँछ। सो धेरै फोर्सले हाम्रो यो गाडीहरू लिफ्ट हुन्छ। सो यसरी हामीले स्मल एरियामा कम फोर्स लगाएर ठुलो एरियामा बढी फोर्स जेनेरेट गर्न सक्छौँ अनि हामीले कारहरूलाई उठाउने काम गर्छौँ। सो अब हामीले हाइड्रोलिक ब्रेक हेरौँ है त। जब हाम्रो गाडीहरूमा खुट्टाले ब्रेक थिच्छौँ, अलिकति फोर्सले लगाए पनि हाम्रो गाडी रुक्छ। सो त्यसको मेकानिजम के छ त्यसको बारेमा बुझौँ है त। सेम यही पास्कल लमै बेस भएर बनाइएको हुन्छ। सो यहाँ हेर, यहाँ हाम्रो खुट्टा भयो, यो हाम्रो ब्रेक प्याडल भयो। जब यसलाई हामी थिच्छौँ, यसलाई हामी थिच्ने हो भने यहाँ हाम्रो हेर यो पिस्टन कनेक्टेड छ, यहाँ हाम्रो लिक्विड छ, यहाँ हाम्रो प्रेसर जेनेरेट भयो, फोर्स लगायो हामीले, सानो फोर्स सानो एरियामा लगायौँ, प्रेसर जेनेरेट भयो। अब फेरि यहाँबाट प्रेसर ट्रान्समिट भएर हेर यहाँ तिम्रो ठुलो एरिया हुन्छ, ठुलो एरियामा ग्रेटर फोर्स जेनेरेट हुन्छ, यतापट्टि पनि त्यही एरिया हुन्छ, ठुलो एरिया भएको पिस्टनहरू यहाँ हुन्छ। यहाँबाट हामीले सानो एरियामा कम फोर्स लगाएर धेरै प्रेसर जेनेरेट गऱ्यौँ, अनि त्यो प्रेसर धेरै प्रेसर यहाँ आइसकेपछि एरिया ठुलो पारेर हामी यो डिस्कलाई के गर्छौँ, डिस्क हुन्छ हाम्रो गाडीमा, डिस्क हुन्छ गाडीको चक्काहरूमा, त्यो डिस्कलाई हामीले दुवैतिरबाट थिचिदिन्छौँ। कसरी थिच्ने त, यहाँबाट जुन हाम्रो हेर, यहाँबाट जुन हाम्रो प्रेसर जेनेरेट भएर आयो, धेरै प्रेसर जेनेरेट भएर आयो, त्यो धेरै प्रेसरले यहाँ हाम्रो एरिया ठुलो भएको पिस्टनमा के हुन्छ, मल्टिप्लाई भएर यहाँ फोर्स धेरै क्रिएट हुन्छ। या धेरै फोर्स क्रिएट भयो भने हाम्रो यो डिस्क जुन हुन्छ त्यहाँ च्यापिन्छ र गाडी हाम्रो रुक्छ। सो बुझ्यौ, यो प्रिन्सिपल बुझ्यौ। र फेरि त्यस्तै अर्को पनि हाम्रो के छ त, हाइड्रोलिक ज्याक छ। सो यो हाइड्रोलिक ज्याक कसरी बनाइएको हुन्छ त, सेम त्यही प्रिन्सिपल छ। हाइड्रोलिक ज्याक कतातिर हुन्छ, सपोज तिम्रो कार बिग्रिसक्यो, चक्का निकाल्नु पर्यो। सो चक्का निकाल्नको लागि के गर्छौ, तिम्रो गाडीमा हाइड्रोलिक ज्याक हुन्छ, त्यो ज्याक निकालेर चक्कालाई हल्का उठाउँछौ र अनि चक्कालाई खोलेर अर्को चक्का फिट गर्छौ। सो त्यो उठाउने काम कसरी हुन्छ त्यसको बारेमा बुझौँ है त। यो तिम्रो हाइड्रोलिक ज्याक हो। यसको काम के हो, to lift the truck, buses, car etcetera at certain height. किन? किनकि रिपेयर गर्नको लागि, रिपेयर चक्का निकाल्नको लागि, चक्का तिम्रो पङ्क्चर भयो भने चक्का निकाल्नु पर्यो, अर्को चक्का लगाउनु पर्यो। सो त्यसको लागि हामीले कारलाई थोरै उठाउनु पर्छ। सो त्यसको लागि हामी के युज गर्छौँ, हाइड्रोलिक ज्याक युज गर्छौँ। अब यो कसरी काम गर्छ त, ल हेरौँ है। यो तिम्रो पिस्टन भयो, यो तिम्रो सिलिन्ड्रिकल छ, यहाँ तिम्रो लिक्विड फिल गरिएको छ। यो लिक्विड चाहिँ एउटा यहाँ तिम्रो यो भल्भ भयो, एउटा भल्भ भनेको वासर हुन्छ। जस्तै यो तिम्रो हेर है, यो तिम्रो A1 ए भल्भ भयो र यो तिम्रो बी भल्भ छ है त। ल हेर, यो जुन तिम्रो माथिको पार्ट छ, यहाँ तिमीले के गर्छौ, गाडीहरूलाई लगाएर उठाउँछौ। सो अब उठाउनको लागि के गर्नु पर्यो, यो पिस्टन माथि जानु पर्यो। अब यो पिस्टन कसरी माथि जान्छ त, यो लिक्विडको हेल्पले हामी माथि लग्छौँ। सो यो हेर, यो लिक्विड तिम्रो यसरी एट्याच भएर यहाँ A1 valve भएर हाम्रो कहाँ जान्छ त, यो ह्यान्डलमा जान्छ है त। यो ह्यान्डललाई हामी यहाँ कनेक्ट गरेर तल माथि गर्छौँ है त। यसले तल र माथि गर्छौँ कल चलाएको जस्तो। अनि यहाँ हाम्रो एउटा सिलिन्डर हुन्छ जसमा हामीले ओइलहरू राख्छौँ, लिक्विडहरू राख्छौँ है त। सो अब यो लिक्विडहरू यहाँ आउँछ र जब हामीले यो तलतिर थिच्छौँ, यो लिक्विड हाम्रो यतातिर पास भएर यहाँ माथि जान्छ र अनि यो हाम्रो लिफ्ट हुन्छ। सो यो कसरी हुन्छ त, एकचोटि बुझौँ है त। यहाँ हाम्रो दुईटा भल्भ छ, यो चाहिँ वान वे ओपनिङवाला भल्भ छ है त। यो भल्भ तिम्रो यतातिर खुल्छ, यो भल्भ तिम्रो यतातिर खुल्छ है त। यो भल्भ तिम्रो यतातिर खुल्छ, यो भल्भ तिम्रो यतातिर खुल्छ है त। बुझ है कसरी हुन्छ। जब तिमीले यो ह्यान्डललाई माथि लग्छौ र त जब तिमीले यो ह्यान्डललाई माथि लग्छौ, जब तिमीले ह्यान्डललाई माथि लग्यौ भने यो भल्भ हेर यहाँ तिम्रो भ्याकुम जस्तो क्रिएट हुन्छ। अब भ्याक्युमको कारणले गर्दाखेरि यो त तिम्रो यतातिर खुलिरहेछ। सो यो भ्याकुमको कारणले गर्दाखेरि तिम्रो भल्भ यतातिर आएर क्लोज हुन्छ। अनि यो तिम्रो कतातिर खुलिरहेछ, यतातिर खुलिरहेछ। सो यतातिर फोर्स लाग्यो, यो भल्भ तिम्रो ओपन भयो। यो भल्भ ओपन भइसकेपछि यहाँको लिक्विड भएको जति लिक्विड छ यहाँ तिम्रो आउँछ, यो तिमीले माथि गर्यौ भने। अनि यहाँ लिक्विड आइसकेपछि के हुन्छ त, अब तिमीले ह्यान्डललाई तल लाऊ, ह्यान्डललाई तल ल्यायो भने यहाँ प्रेसर तिम्रो यो डिरेक्सनमा लाग्न थाल्यो, यो डिरेक्सनमा लाग्न थाल्यो। सो यो तिम्रो भल्भ यतातिर ओपन भएको थियो र यतातिर फोर्स लाग्न थाल्यो भने यो तिम्रो अब क्लोज हुन्छ। अनि यो भल्भ तिम्रो यतातिर ओपन भइरहेको थियो, प्रेसर तिम्रो यतैतिर लागिरहेछ। सो यो भल्भ तिम्रो यतातिर ओपन हुन्छ। यो भल्भ खुल्यो भने अब लिक्विड तिम्रो यहाँ ट्रान्समिट भयो त सानो एरियामा फोर्स जेनेरेट लगायौ र यहाँ हामीले के गरिरहेछौँ त, ठुलो एरियामा ठुलो फोर्स जेनेरेट गराइरहेछौँ। जति प्रेसर यहाँ जेनेरेट भयो त्यही प्रेसर यहाँ ट्रान्समिट हुन्छ। अनि हामी यहाँ एरिया ठुलो भयो भने ग्रेटर फोर्स जेनेरेट हुन्छ र ग्रेटर फोर्सले यो तिम्रो माथितिर जान्छ। सो यो प्रिन्सिपलमा काम गर्छ है त। एकचोटि फेरि हेर, यो भल्भ तिम्रो यो साइड खुल्छ, यो भल्भ तिम्रो यो साइड खुल्छ। जब तिमीले ह्यान्डललाई माथितिर लग्छौ यो भल्भ तिम्रो खुल्छ, यो भल्भ तिम्रो क्लोज हुन्छ। अनि यहाँ भएको लिक्विड तिम्रो यहाँ आयो। यो लिक्विड यहाँ आइसकेपछि अब तिमीले के गर्छौ, यो ह्यान्डललाई तलतिर पुस गर्छौ। तलतिर पुस गर्यौ भने यो भल्भ तिम्रो यता ओपन भएको थियो भने प्रेसर तिम्रो यतातिर लाग्न थाल्यो र यो भल्भ तिम्रो यहाँ क्लोज हुन्छ र यो लिक्विड तिम्रो कहाँ जान्छ त? यो भल्भ तिम्रो यतातिर ओपन हुन्छ। सो यहाँबाट यो ओपन भएर यहाँ ट्रान्समिट हुन्छ, यहाँ ट्रान्समिट भयो अनि हेर त यहाँ सानो एरियामा सानो फोर्स लगाएर ठुलो प्रेसर जेनेरेट गरायौ, ठुलो प्रेसर जेनेरेट गराएर त्यही ठुलो प्रेसरलाई यहाँ ठुलो एरियाले मल्टिप्लाई गरेर ठुलो फोर्स जेनेरेट भयो। यसरी तिम्रो गाडीहरू लिफ्ट हुन्छ। I hope कि बुझिसकेको छौ। एकचोटि आफैले मजाले एनालाइज गर अनि यो बुझ्न सक्छौ है त। सिम्पल छ, केही पनि गाह्रो छैन। त्यसपछि हाइड्रोलिक प्रेस सेम त्यही प्रिन्सिपलमा काम हुन्छ। के गर्ने त? सानो एरियामा सानो फोर्स लगाएर त्यही प्रेसर, ठुलो प्रेसर यहाँ ट्रान्समिट हुन्छ र ठुलो एरियामा हामीले त्यसलाई एक्ट गराउँछौँ। त्यसपछि हाम्रो फोर्स ग्रेटर जेनेरेट हुन्छ र हाम्रो प्रेस गराउने काम गर्छौँ। प्रेस के केमा गराउँछौँ त? मेटललाई प्रेस गर्नको लागि, पेपरहरूलाई प्रेस गराउनको लागि हामीले यसको युज गर्छौँ है त, हाइड्रोलिक प्रेसको। सो अब हामी फिफ्थ टपिकमा छिरौँ, अपथ्रस्ट। अपथ्रस्ट भनेको के हो? सो यो अपथ्रस्ट तिमीहरूले एक्सपिरियन्स गरिरहेकै कुराहरू हो। ल हेर, एउटा बाल्टीमा पानी ल्याऊ र त्यसमा एउटा बललाई के गर त? डुबाउन खोज। सो डुबाउन खोज्छौ भने तिमीलाई धेरै फोर्स लगाएर डुबाउनु पर्छ है त। सो धेरै फोर्स किन लगाउनु पर्यो त? किनकि लिक्विडले तिमीलाई माथिपट्टि अर्को फोर्स प्रोभाइड गरिरहेको थियो। सो त्यही फोर्सलाई हामी के भन्छौँ त? अपथ्रस्ट भन्छौँ। सो हेर, अपथ्रस्ट भनेको के हो? The net upward force acting on a body when it is immersed in a liquid. So जब तिमीले कुनै पनि बडीलाई भित्रतिर डुबाउँछौ, यसमा माथितिर फोर्स एक्ट गर्छ। नेट फोर्स माथितिर कति एक्ट गर्यो, लिक्विडले कति फोर्स लगायो यसमा माथितिर, त्यही फोर्सलाई हामी अपथ्रस्ट भन्छौँ। र हेर त, लिक्विडले लगाउने प्रेसर के हुन्छ? एचडिजी हुन्छ है त। लिक्विडले लगाउने प्रेसर एचडिजी हुन्छ। सो हेर, इफ तिम्रो यो वाटर सर्फेस छ, रिभरको वाटर सर्फेस छ, तिमी यहाँ छौ भने तिमीमा लाग्ने प्रेसर कति हुन्छ त? इफ तिम्रो H1 height छ भने र डेन्सिटी अफ लिक्विड D छ भने तिमीमा लाग्ने प्रेसर, हेर यसको डेन्सिटी अफ वाटर D छ भने तिमीमा लाग्ने प्रेसर कति हुन्छ त? यो पोइन्टमा लाग्ने प्रेसर मैले P1 भने H1DG लाग्छ। र जब तिमी अझै तल गयौ, H2 डेप्थमा गयौ भने, H2 डेप्थमा गयौ भने P2 तिम्रो के आउँछ त? H2DG आउँछ। सो हेर त, H1 हाम्रो H2 भन्दा कम छ, भन्नुको अर्थ P2 हाम्रो धेरै लाग्छ, P1 हाम्रो कम लाग्छ। सो जति तल जान्छौ तिमीले वाटर सर्फेसको, त्यति तिमीमा धेरै प्रेसर लाग्छ है त। सो अब हामी अपथ्रस्टको एउटा फर्मुला जेनेरेट गरौँ र त्यही फर्मुला जुन हाम्रो फर्मुला आउँछ त्यही फर्मुलामा हाम्रो दुईटा लजहरू छ, आर्किमिडिस प्रिन्सिपल र ल अफ फ्लोटेसन। सो यो यसको डेरिभेसन गरिसकेपछि तिमीले मजाले बुझ्छौ है त। सो यहाँ नेट अपवार्ड फोर्स। अब हामीले एउटा सिनारियो बनाऊ। यो हाम्रो लिक्विड भयो, यो लिक्विड सर्फेस छ, हाम्रो लिक्विडको सर्फेस यो चाहिँ छ र यसमा हामीले एउटा सिलिन्ड्रिकल अब्जेक्टलाई डुबायौँ। डुबाइसकेपछि यसको अप्पर फेस, तिम्रो अप्पर फेस चाहिँ पानीको सर्फेसबाट H1 हाइटमा छ, लोवर फेस चाहिँ तिम्रो पानीको सर्फेसबाट H2 डेप्थमा छ है त। अनि यसको area, cross section area A1 नै छ, A नै छ, क्रस सेक्सन एरिया सेम छ। अनि यो पानीको डेन्सिटी मैले D भने। सो यहाँ हेर त, अब यो माथिको सर्फेसमा कति प्रेसर लाग्छ त? यो माथिको सर्फेसमा पानीले कति प्रेसर लगाउँछ? सो हेर त, माथिको सर्फेसमा पानीले कति प्रेसर लगाउँछ? माथिको सर्फेसमा मैले P1 भने, सो P1 pressure कति लाग्छ हेर, H1DG लाग्छ। अनि तलको सर्फेसमा मैले P2 भने H2GD लाग्छ। सो हेर त, अब यो प्रेसर लाग्यो, एरिया कति एरियामा लाग्यो त? ए एरियामा लाग्यो। सो यहाँबाट मैले फोर्स निकाल्न सक्छु, किनकि हामीले अपथ्रस्ट भनेको के भनिरहेको छौँ? फोर्स भनिरहेको छौँ। सो नेट अपवर्ड फोर्स लगाउनु पर्यो। हेर त, यहाँ तिम्रो तलतिर फोर्स लागिरहेछ, यहाँ तिम्रो माथितिर फोर्स लागिरहेछ। सो अब नेट अपवर्ड फोर्स F2बाट F1 घटायो भने हाम्रो माथितिर लाग्ने फोर्स कति हुन्छ त्यो आउँछ कि आउँदैन? हेर त, मैले 5 न्युटनले तलतिर धकेलिरहेको छु र 20 न्युटनले माथितिर धकेलिरहेको छु भने नेट माथितिर हाम्रो कति फोर्स लागिरहेछ? 5 न्युटन तल, 20 न्युटन माथि। सो 20 माइनस 5 गऱ्यो भने 15 न्युटन हाम्रो माथितिर लागिरहेछ नेटमा। सो अब हामीले के निकाल्नु पर्यो? F1 निकाल्नु पर्यो र F2 निकाल्नु पर्यो। सो F1 निकाल्नको लागि हेर त, हामीलाई प्रेसर यहाँको थाहा छ, सो प्रेसरबाट हेर P1 into area गऱ्यो भने हाम्रो F1 force आउँछ। प्रेसर भनेको फोर्स अपन एरिया, र फोर्स निकाल्नु पर्यो भने प्रेसर इन्टु एरिया गर्नु पर्यो। सो यहाँबाट F2 force भनेको हाम्रो के आउँछ? P2 into area आउँछ। यसको एरिया सेम छ त्यही भएर। सो यहाँबाट अब हामी के गरौँ, नेट निकाल्नु छ, नेट अपवर्ड निकाल्नु छ। सो F2 minus F1 गर्नु पर्यो। नेट डाउनवर्ड भनेको भए F1 minus F2 गर्थ्यौँ है त। हामीले F2 पनि निकालिसकेका छौँ, F1 पनि निकालिसकेका छौँ। सो हामीले पुट गर्छौँ यहाँ P2A minus P1A। So P2 हाम्रो H2 dg छ र P1 हाम्रो H1 dg छ। सो यहाँबाट H2 minus H गऱ्यौँ र dg common लिइसकेपछि H2 minus H के छ हाम्रो, यो अब्जेक्टको हाइट छ कि छैन? छ। So H into sorry area हाम्रो यहाँ छुटिसक्यो, एरिया छुटिसक्यो, एरिया पनि यहाँ आउँछ। सो यो हाम्रो H भयो कि भएन, हाइट अफ अब्जेक्ट भयो। H2 minus H1 गऱ्यो भने हेर त यो टोटल माइनस H1 घटायो भने यति आउँछ कि आउँदैन? मैले H भने त्यसलाई, सो H आउँछ, DGA आयो। सो यहाँबाट हेर त, यहाँबाट हेर बेसको एरिया इन्टु हाइट गर्यो भने के आउँछ हाम्रो, भोल्युम आउँछ कि आउँदैन? आउँछ। सो भोल्युम DG आयो। सो भोल्युम DG आयो। सो यहाँबाट हेर त यो भोल्युम भनेको के हो हाम्रो, भोल्युम भनेको के हो बुझ्नु पर्यो है त। भोल्युम भनेको भोल्युम अफ डिस्प्लेस्ड लिक्विड है त। त्यो बडीले पानीमा डुबाउने बेला कति भोल्युम लियो त, त्यही हो हाम्रो भोल्युम अफ डिस्प्लेस्ड लिक्विड। अनि डी भनेको हाम्रो के हो, Density of liquid. G भनेको त हाम्रो एसेलरेसन ड्यु टु ग्राभिटी भइ नै हाल्यो। यसको भ्यालु हाम्रो के आउँछ, 9.8 meter per second square. So हेर है, यो भी भनेको हाम्रो भोल्युम अफ डिस्प्लेस लिक्विड। यदि मैले यो अब्जेक्टलाई आधी मात्र डुबाएको भए, यदि मैले यो अब्जेक्टलाई आधी मात्र डुबाएको भए यति भोल्युम बराबरको मात्र अफ थ्रस्ट लाग्थ्यो है। यो बुझ्नु पर्यो तिमीले, जति भोल्युम हाम्रो डुबेको छ पानीमा त्यति भोल्युममै मात्र हाम्रो अफ थ्रस्ट लाग्छ है त। सो यो भोल्युम भी भनेको एकदम बुझ्नुपर्ने चिज छ, किनकि हाम्रो यो अब्जेक्ट तलतिर डुबिसकेको थियो, त्यही भएर हाम्रो भोल्युम अफ डिस्प्लेस लिक्विड हाम्रो भोल्युम अफ अब्जेक्टसँग इक्वल आइरहेको थियो। यदि पार्सियली इमर्स भएको भए जति पार्ट डुबेको थियो त्यति भोल्युम बराबरकै हाम्रो अप थ्रस्ट लाग्थ्यो, बुझ्यौ? अब फ्याक्टर एफेक्टिङ अपथ्रस्टमा हामीले मजाले बुझ्छौँ। सो यहाँबाट हाम्रो यो फर्मुला आयो र यहाँबाट हामीले के पनि लेख्न सक्छौँ ल हेर त, यहाँबाट हामीले के पनि लेख्न सक्छौँ। So volume of displaced liquid into density of liquid. हेर त के हुन्छ, डेन्सिटी भनेको मास बाई भोल्युम हुन्छ कि हुँदैन? सो हेर त density of liquid into volume of displaced लिक्विडलाई multiply गर्यो भने हाम्रो के आउँछ, मास अफ डिस्प्लेस्ड लिक्विड आउँछ कि आउँदैन? मास अफ डिस्प्लेस्ड लिक्विड आउँछ कि आउँदैन? यो डिस्प्लेस्ड लिक्विड भनेको के हो, जब तिमीले कुनै पनि अब्जेक्ट डुबायौ त्यसले कति पानी बाहिर निकाल्यो त्यति हो है त डिस्प्लेस भोल्युम। जब तिमीले एउटा बडीलाई पानीमा डुबाउँछौ त्यो पानी डुबाउनेको कारणले गर्दाखेरि तिम्रो पानी कति बाहिर आयो, ल यसरी बुझ है। तिमीले एउटा कम्प्लिट फिल बाल्टी ल्याऊ, त्यसमा पुरै पानी फिल गर र एउटा बललाई तिमीले डुबाइदेऊ, त्यो डुबाउने बेलामा तिम्रो पानी कति बाहिर आयो, कति भोल्युम पानी बाहिर आयो, त्यही नै हाम्रो डिस्प्लेस भोल्युम अफ लिक्विड छ है त। अब हेर त यहाँबाट के आयो, अब तिमीले मास पनि निकाल्न सक्छौ, डेन्सिटी इन्टु भोल्युम गर्यौ भने मास अफ डिस्प्लेस्ड लिक्विड आउँछ कि आउँदैन? आउँछ। सो यहाँबाट तिम्रो के आयो, मास भनेको यहाँबाट डेन्सिटी इन्टु भोल्युम गर्यो भने मास आउँछ। So mass of displaced liquid into G गर। So mass of displaced liquid into G गर्ने भने हाम्रो के आउँछ, मास इन्टु जी गर्ने भने हाम्रो वेट आउँछ। तर के को वेट आयो यो, वेट अफ डिस्प्लेस्ड लिक्विड। यो बुझिसकेपछि तिमीले आर्किमिडिस प्रिन्सिपल पनि बुझ्यौ, ल अफ फ्लोटेसन पनि बुझ्यौ है त। सो यति कुरा ध्यान दिनु पर्यो, यो फर्मुला बुझ्नु पर्यो, यो फर्मुला बुझ र यो पनि बुझ है त। जति तिमीले डुबाउँछौ, जति पार्ट डुबेको छ त्यो डुब्ने पार्टले के गर्छ त, पानी बाहिर निकाल्छ। र पानी कति बाहिर निकाल्यो त्यो भोल्युमको टर्ममा पनि हेर्न सक्छौ, त्यो भल्युम के अरे त्यो पानीको मास पनि हेर्न सक्छौ र त्यो मासको जीले मल्टिप्लाई गर्यो भने वेट पनि निकाल्न सक्छौ तिमीहरूले। सो अपथ्रस्ट भनेको हाम्रो के आयो हेर त, यहाँबाट हामीले अपथ्रस्ट भनेको के हेर्न सक्यौँ? अपथ्रस्ट भनेको माथितिर कति फोर्स लाग्छ त्यो भनेको केमा डिपेन्ड छ, त्यो बडीले डुबाउने बेला कति पानी बाहिर आयो त्योसँग डिपेन्डेन्ट छ है त। सो हामीले यो अपथ्रस्टको डेफिनेसनबाटै बुझ्न सक्छौँ। अब यो अपथ्रस्टलाई के के फ्याक्टरले एफेक्ट गर्छ त हेर त, अपथ्रस्ट हाम्रो के केमा डिपेन्ड छ, अपथ्रस्ट हाम्रो के केमा डिपेन्ड छ? Volume of liquid displace, density of liquid, density of liquid हेर है, volume of liquid displace density of लिक्विडमा depend छ। जी त जहिले कन्स्ट्यान्टै रहन्छ। सो यहाँबाट भीमा डिपेन्डेन्ट छ र डीमा डिपेन्डेन्ट छ। सो अब डेन्सिटीमा कसरी डिपेन्डेन्ट छ त ल हेर त, हेर है, फ्रेस वाटरमा जब तिमीले एगलाई डुबाउँछौ त्यो डुबिहाल्छ। किन? किनकि त्यसमा अपथ्रस्ट कम लाग्छ। कम लाग्छ कसरी? किनकि फ्रेस लिक्विडको डेन्सिटी कम हुन्छ। सो डेन्सिटीसँग डाइरेक्टली प्रोपोर्सनल के छ? अपथ्रस्ट। सो अपथ्रस्ट पनि कम लाग्छ। सो माथि लाग्ने फोर्स कम लाग्यो भने ल हेर है, यो तिम्रो एग छ, माथि लाग्छ हाम्रो अपथ्रस्ट, तलतिर हाम्रो के लाग्छ? वेट लाग्छ। त्यो बडीको वेट, एगको आफ्नो वेट हुन्छ कि हुँदैन? ग्राभिटीले तलतिर के कुन फोर्सले तान्छ? Mass of egg into g फोर्सले तलतिर तान्छ। र अपथ्रस्ट हाम्रो पानीले लगाउने फोर्स हो। सो हेर, यो अपथ्रस्ट हाम्रो कम भयो, किन? किनकि डेन्सिटी हाम्रो कम छ फ्रेस वाटरको। सो माथि लाग्ने फोर्स कम भयो, तल वेट लाग्ने फोर्स बढी भयो भने के हुन्छ? तलतिर आउन खोज्छ, तलतिर डुबिहाल्छ। सो अब त्यस्तै यसमा हामीले डेन्सिटी साल्टी वाटर लियौँ, त्यही पानीमा साल्ट घोलिदियौँ। साल्ट घोल्यो भने के हुन्छ? साल्ट घोल्यो भने पानीको डेन्सिटी बढिदिन्छ। पानीको डेन्सिटी बढ्यो भने अपथ्रस्ट बढिदिन्छ। अपथ्रस्ट कसरी बढ्छ? यहाँ हामीले फर्मुलाबाट हेरिसक्यौँ। सो डेन्सिटी बढायो पानीको भने पानीले लगाउने अपवर्ड फोर्स पनि बढ्छ। सो अपवर्ड फोर्स बढ्यो, वेट त्यतिको त्यति नै छ भने के हुन्छ? यो फ्लोट गर्न थाल्छ। माथि लाग्ने फोर्स बढी भयो भने माथि नै फ्लोट गर्छ, सिङ्क गर्दैन। सो यहाँबाट डेन्सिटी कोरिलेसन पनि हामीले हेरिसक्यौँ। त्यसपछि अब हाम्रो भल्युम डिस्प्लेससँग डाइरेक्टली प्रोपोर्सनल छ अपथ्रस्ट। सो यहाँ हेर, सो यो भनेको के हो? जति धेरै डुब्यो त्यति धेरै अपथ्रस्ट लाग्छ है त। जति पार्ट तिमीले धेरै डुबायो त्यति धेरै अपथ्रस्ट लाग्छ। सो हेर, यो बडीलाई मैले डुबाएँ भने यसमा दुईटा फोर्स लाग्छ, एउटा त यसको आफ्नो वेट लाग्छ तलतिर र पानीले लगाउने अपथ्रस्ट माथितिर लाग्छ। सो हेर, यो अब्जेक्टलाई मैले यति डुबाएँ भने यति भल्युम बराबरको अपथ्रस्ट लाग्छ। सो हेर त, भल्युम कम छ कि छैन? यतिलाई डुबाएँ भने हाम्रो पानी कति निस्किन्छ? यति भल्युम बराबरको पानी बाहिर आउँछ, आउँछ नि हो। अनि मैले धेरै डुबाएँ, यो बडीलाई मैले यति डुबाइदिएँ, सो यति भल्युम बराबरको पानी बाहिर आउँछ कि आउँदैन? आउँछ। सो अपथ्रस्ट हामीले के हेरेका थियौँ? जति धेरै पानी बाहिर आयो, जति धेरै पानी बाहिर आयो त्यति धेरै अपथ्रस्ट लाग्छ। सो हेर, सो यसलाई कम डुबेको छ भने यसमा अपथ्रस्ट, यसमा लाग्ने अपथ्रस्ट कम हुन्छ। यो बढी डुबेको छ भने यसमा अपथ्रस्ट लाग्ने बढी हुन्छ है त। सो बुझ्यौ, भल्युम अफ लिक्विड डिस्प्लेससँग यसरी प्रोपोर्सनल हुन्छ। सो अब आर्किमिडिज प्रिन्सिपल यही अपथ्रस्टकै डेफिनेसनबाट आएको है त। आर्किमिडिज प्रिन्सिपलले के भन्छ? The upthrust on a body is equal to the weight of liquid displaced by the body. हामीले हेरिसक्यौँ, upthrust on a body is equal to weight of liquid displaced by the body. पानीमा हामीले कुनै बडीले डुबाउँछौँ, त्यसमा लाग्ने अपथ्रस्ट केसँग इक्वल हुन्छ त? त्यो बडीलाई डुबाउने बेला कति लिक्विड बाहिर आयो त्यो लिक्विडको वेटसँग इक्वल हुन्छ चाहिँ हाम्रो अपथ्रस्ट। यो वाला हामीले डिराइभ नै गरिसकेका छौँ, फर्मुलै डिराइभ गरिसकेका छौँ। यहाँ हेर, अपथ्रस्ट भनेको वेट अफ लिक्विड डिस्प्लेससँग इक्वल हुन्छ। सो त्यसैलाई आर्किमिडिज प्रिन्सिपल भनिन्छ है त। सो यसको इक्जाम्पलमा हामी यहाँ हेर्न सक्छौँ, एउटा स्प्रिङ ब्यालेन्समा हामी स्प्रिङ ब्यालेन्सले के गर्छ? वेट नाप्छ। स्प्रिङ ब्यालेन्समा हामीले यो स्टोनको वेट नाप्यौँ, यो स्टोनको वेट नाप्यौँ र सपोज यो स्टोनको वेट हाम्रो 50 न्युटन थियो रे पानीमा डुबाउनुभन्दा पहिले। अनि यो स्टोनलाई अब हामी के गर्यौँ त? पानीमा पुरै डुबाइदियौँ, कम्प्लिटली डुबाइदियौँ। सो अब यो स्टोनलाई डुबाउँछौँ भने के हुन्छ? यहाँबाट त पानी बाहिर आउन थाल्छ। कति पानी बाहिर आउँछ? जति यसको भल्युम छ त्यो भल्युम बराबरको पानी बाहिर आउँछ। सो हेर, अब यति बराबर यति भल्युम बाहिर आयो, स्टोन बराबरको भल्युम छ है त। अब बाहिर आयो, यो भोल्युमलाई हामी जोख्छौँ। अब यसलाई हामीले जोख्ने बेला सपोज 5 न्युटन आयो भने के बुझ्ने, यो बडीलाई डुबाउने बेला यदि हामीले कम्प्लिटली डुबाइदियो भने यो बडीमा माथितिरको फोर्स कति लागिरहेछ त? अपवर्ड फोर्स हाम्रो 5 न्युटनको लागिरहेछ। सो हेर त, स्प्रिङ ब्यालेन्सले कसरी काम गर्छ यो मैले आफ्नो फोर्स एन्ड मोसनको भिडियोमा बताइसकेको थिएँ। स्प्रिङ ब्यालेन्सले हाम्रो कसरी काम गर्छ त? यसले नेट डाउनवर्ड फोर्स मेजर गर्छ। सो हेर त, माथितिर 5 न्युटन लाग्यो अनि यसको वेट कति छ त? तलतिर 50 न्युटन छ। सो नेट हेर, माथितिर 5 तलतिर 50। सो नेट तलतिर लाग्ने फोर्स कति छ त अहिले? 45 न्युटन। सो स्प्रिङ ब्यालेन्सले कति रिड गर्छ त? 45 न्युटन रिड गर्छ। सो यो भनेको बुझ्यौ, यसमा बेस भएर धेरै क्वेसन एन्सर गर्छन् र न्युमेरिकल पनि यसमै बेस भएर धेरै सोध्छ, बुझ्नु पर्यो है त। स्प्रिङ ब्यालेन्समा जब स्टोन बाहिर थियो, एयरमा थियो, यसमा मात्र एउटा फोर्स लागिरहेको थियो, वेट। सो तलतिर लाग्ने फोर्स सपोज यो बडीको वेट 50 न्युटन छ भने 50 न्युटन नै मेजर गर्छ। जब यसलाई हामीले कम्प्लिटली डुबाइदियौँ, यसले के गर्यो त? पानी बाहिर निकाल्यो। अब यो पानीलाई हामीले वेट गर्यौँ, जोख्यौँ, यो हाम्रो 5 न्युटनको आयो। आर्किमिडिज प्रिन्सिपलले के भन्यो त? जति पानी बाहिर आयो त्यति बराबरकै हाम्रो अपथ्रस्ट लाग्छ, अपवर्ड फोर्स लाग्छ त्यो बडीमा। सो हेर त, यो बडीमा पानीमा हाम्रो 5 न्युटन माथितिर लागिरहेछ र यो बडीको एक्चुअल वेट हाम्रो के छ? तलतिर छ। यो बडीमा हाम्रो 5 न्युटन माथितिर लागिरहेछ, यो बडीको वेट हाम्रो 50 न्युटन छ। सो स्प्रिङ ब्यालेन्सले के गर्छ? नेट डाउनवर्ड फोर्स मेजर गर्छ। कति स्प्रिङ तलतिर तन्किन्छ त्यो मेजर गर्छ। सो हेर त, नेट के छ? 50 माइनस 5 गर्नु पर्यो, 45 न्युटन। सो यसले के रिड गर्छ? 45 न्युटन रिड गर्छ। सो बुझ्यौ, पानीमा हाम्रो बडीको वेट के भइरहेछ? घटिरहेछ। यसलाई एपेरेन्ट वेट पनि भन्छौँ र यसलाई एक्चुअल वेट भन्छौँ। सो यहाँबाट के निकाल्न सक्छौँ? जब हामीले कुनै पनि बडीलाई पानीमा डुबाउँछौँ, सो हाम्रो एपेरेन्ट वेट कति आइरहेछ त? रियल वेट माइनस अपथ्रस्ट आइरहेछ। Upthrust is equals to weight of liquid displace हामीले पढिसक्यौँ, डिराइभ पनि गरिसक्यौँ। अब हामी यो लास्ट टपिक छ हाम्रो ल अफ फ्लोटेसन है त। सो अब फ्लोट कसरी गर्छ त? फ्लोट कुन बेला गर्छ ल हेर है, ल हेर, यो हाम्रो पानी भयो, यहाँ हाम्रो पानी छ। यो पानीमा मैले एउटा यो अब्जेक्टलाई डुबाएँ। हेर त, यो अब्जेक्टलाई मैले पानीमा डुबाएँ भने कुन कुन फोर्स लाग्छ त यो अब्जेक्टमा? यो अब्जेक्टमा एउटा आफ्नो यसको वेट तलतिर लाग्छ र माथितिर पानीले लगाउने अपथ्रस्ट छ। सो हेर त, अब यसलाई यो पानीमा एक पोजिसनमा होल्ड भएर बस्नको लागि के गर्नु पर्यो? यो बडीमा जति माथितिर फोर्स लागिरहेछ त्यति नै तलतिर फोर्स लाग्नु पर्यो। बुझिरहेछौ? जति माथितिर फोर्स लागिरहेछ त्यति नै तलतिर फोर्स लाग्नु पर्यो। तलतिरको वेट र माथितिरको अपथ्रस्ट। सो यो यसलाई फ्लोट गर्नको लागि, यहाँतिर जस्ट फ्लोट गर्नको लागि, यहाँतिर रेस्टमा बस्नको लागि यसमा लाग्ने weight is equals to upthrust हुनु पर्यो कि परेन? र यसलाई डुब्नको लागि वेट चाहिँ बढी हुनु पर्यो हाम्रो अपथ्रस्ट भन्दा डुब्नको लागि। यति कन्सेप्ट मजाले बुझ्यो भने सक्यो हाम्रो ल अफ फ्लोटेसन। दुईटा फोर्स लाग्छ कुनै पनि बडीमा जब हामीले पानीमा डुबाउँछौँ। Upthrust is equals to weight भयो भने त्यो हाम्रो फ्लोट गर्छ। अपथ्रस्ट बढी भयो भने वेट भन्दा त्यो हाम्रो माथि नै फ्लोट गर्छ, सर्टेन पोर्सन डुब्छ होला। र वेट बढी भयो अपथ्रस्ट भन्दा भने हाम्रो तलतिर डुब्छ। बुझ्यौ? सिङ्क हुने कन्डिसन, फ्लोट हुने कन्डिसन बुझ्यौ? एकदम सजिलो छ। सो यहाँ पढ त, a body floats when the body displace liquid equals to its weight. त्यही हो, जब कुनै पनि बडीले आफ्नो वेट बराबरको लिक्विड डिस्प्लेस गर्छ, आफ्नो वेट बराबरकै लिक्विडलाई डिस्प्लेस गर्यो भन्नुको अर्थ जति त्यसको वेट छ त्यति नै वेट बराबरको उसले पानीलाई पनि बाहिर निकाल्यो भने यो भन्नुको अर्थ के बुझिरहेछौ? बाहिर निकालेको पानी के हो? अपथ्रस्ट हो। र वेटसँग इक्वल भइरहेछ कि छैन? अपथ्रस्ट भनेको वेटसँग इक्वल भयो भने हाम्रो बडी फ्लोट गर्छ। सिम्पल कन्सेप्ट छ। यही प्रिन्सिपलमा अब हामीले बेस भएर एउटा फर्मुला निकाल्छौँ। त्यो फर्मुलामा हामीलाई इन्ट्रान्समा धेरै क्वेसन सोध्छ। ल हेर, जब मैले एउटा बडीलाई पानीमा डुबाएँ, यो बडीको डेन्सिटी फरक छ, यसलाई मैले डेन्सिटी अथवा डेन्सिटीलाई रोले पनि डोनेट गरिन्छ, रो यस भने, र यो लिक्विडको डेन्सिटी रो एल भने है त। यति कुरा बुझ्नु पर्यो। त्यसपछि फ्लोट हुनको लागि हामी के भनिरहेछौँ त? Weight of body weight of liquid displace अथवा अपथ्रस्टसँग इक्वल हुनु पर्यो। सो वेट अफ सोलिडले हामी के लेख्न सक्छौँ? Mass of solid into g लेख्न सक्छौँ।
र वेट अफ लिक्विड डिस्प्लेसलाई हामी के लेख्न सक्छौँ? Weight mass of liquid displace into g गर्नु पर्यो। त्यसपछि मासलाई हामी के लेख्न सक्छौँ? डेन्सिटी भनेको के हुन्छ? मास बाई भोल्युम हुन्छ। सो मासलाई हामी डेन्सिटी इन्टु भोल्युम लेख्न सक्छौँ। सो बडीको मास चाहियो भने बडीको डेन्सिटी इन्टु बडीको भोल्युम गर्नु पर्यो, बडीको भोल्युम यो यसको भोल्युम गर्नु पर्यो इन्टु, अब यो जी जी क्यान्सल हुन्छ। यहाँबाट मास अफ लिक्विड डिस्प्लेस गर्नु पर्यो भने के गर्ने? Density of liquid into volume of displace liquid गर्नु पर्यो। अनि यहाँबाट हाम्रो के आउँछ? भोल्युम अफ सोलिडलाई हामी के लेख्न सक्छौँ यहाँबाट? हेर त, भोल्युम अफ सोलिडलाई हामी के लेख्न सक्छौँ यहाँबाट? यो तिम्रो कम्प्लिटली डुबेको छ, पार्सियली डुबेको भए ल हेर है, पार्सियली डुबेको भए के हुन्थ्यो? पार्सियली डुबेको केस मैले गरेको छैन, तल गरेको छु है त। पार्सियली डुबेको केस ल यहाँ हेर, आधी डुबेको छ भने अपथ्रस्ट त हाम्रो यति भोल्युमको लागि मात्र लाग्छ र वेट हाम्रो यो टोटल बडीमा लाग्छ। सो बुझिरहेछौ, वेटमा हाम्रो के गर्नु पर्यो? यसको एरिया इन्टु यो H1 height गर्नु पर्यो, टोटल कम्प्लिट हाइट गर्नु पर्यो। र अपथ्रस्टमा हामीले के गर्नु पर्यो त? यति भोल्युम मात्र कन्सिडर गर्नु पर्यो। सो यसको मास निकाल्नको लागि यति भोल्युम, सरी यसको भोल्युम निकाल्नको लागि यसको एरिया इन्टु यसको यति हाइट गर्नु पर्यो। सो यति बुझ्नु पर्यो है त। यहाँबाट भोल्युम अफ सोलिड कम्प्लिटली डुबेको छ भने हामीले के गर्यौँ? त्यसलाई H1 भनौँ, यसको हाइटलाई मैले H1 भने। So density of solid into यसको बेस एरिया ए छ, एरिया इन्टु H1 गरे is equals to, अब सपोज यो यति मात्र डुबेको भए H2 हुन्थ्यो। सो मैले त्यसलाई अहिले H2 लाई भने। यो केसमा हाम्रो H1 र H2 same छ कि छैन? सबै कम्प्लिटली डुबिसकेको छ। कम्प्लिटली डुबिसकेको छ भने H1 र H2 तिम्रो इक्वल छ यो केसमा। सो यहाँबाट बेस एरिया बेस एरिया दुवैको क्यान्सल भयो। यहाँबाट तिम्रो के आयो? Density of solid into H1 is equals to density of water into H2। यो तिमीले बुझिरहेको छैनौ, तर एउटा मैले न्युमेरिकल गराउँछु, त्यहाँबाट कम्प्लिटली बुझ्छौ है त। यहाँबाट तिमीले कम्प्लिटली के हेर्न सकिरहेछौ त? वेट अफ सोलिड हाम्रो डेन्सिटी अफ सोलिडमा डिपेन्डेन्ट छ, वेट अफ लिक्विड हाम्रो लिक्विड डिस्प्लेस अथवा अपथ्रस्ट हाम्रो केमा डिपेन्डेन्ट छ? डेन्सिटी अफ वाटरमा डिपेन्डेन्ट छ। सो यहाँबाट के बुझ्न सक्छौ? सिङ्क गर्नको लागि ल हेर, सिङ्क गर्नको लागि के हुनु पर्यो? वेट बढी हुनु पर्यो अपथ्रस्ट भन्दा। सो वेट हाम्रो केमा डिपेन्ड छ? वेट हाम्रो डेन्सिटी अफ सोलिडमा डिपेन्ड छ, अपथ्रस्ट हाम्रो डेन्सिटी अफ लिक्विडमा डिपेन्ड छ। So if density of solid density of liquid भन्दा बढी भयो भने हाम्रो बडी सिङ्क गर्छ। If density of solid just equal to liquid भयो भने जस्ट फ्लोट गर्छ। यसरी भोल्युम तल पुरै डुबेर जस्ट फ्लोट गर्न थाल्छ। किन? हामीले एउटा एजुम्सन गरेका छौँ, भोल्युम त्यसको कम्प्लिटली पानीको भित्रतिर छ। अब त्यो जस्ट छ कि सिङ्किङवाला छ त्यो हामीले डेन्सिटी हेरेर थाहा पाउँछ है त। If density सोलिडको कम भयो भने यसको केही पार्ट तल हुन्छ, केही पार्ट माथि हुन्छ, बुझ्यौ? सो यसमा बेस भएर हामी एउटा न्युमेरिकल गरौँ, सबै हाम्रो क्लियर हुन्छ। यो बडीको टप सर्फेसबाट बडीको बटम सर्फेसको हाइट H1 height छ, लिक्विड सर्फेसको टप सर्फेसबाट बडीको बटम हाइट हाम्रो H2 height छ। सो अब density of solid divided by density of water गर्यो भने अब इफ तिम्रो डेन्सिटी अफ सोलिड कम छ भने यो फ्लोट गर्छ र कति पार्ट तिम्रो बाहिर हुन्छ कति पार्ट भित्र हुन्छ त्यो निकाल्नको लागि हामीले यो बुझ्नु पर्यो है त। H2 by H1 को रेसियो, डुबेको पार्टको रेसियो निकाल्नु पर्यो भने H2 हाम्रो डुबेको पार्ट भयो, H1 हाम्रो टोटल पार्ट भयो। त कति रेसियो डुबेको छ त्यो निकाल्नु पर्यो भने हामीले के गर्नुपर्छ त? Density of solid divided by density of water गर्नुपर्छ है त। अब यसमा बेस भएर हामी एउटा न्युमेरिकल गर्छौँ। न्युमेरिकल गरिसकेपछि यसको सबै कन्सेप्ट क्लियर हुन्छ है त। What part of body is immersed in a liquid? अब यहाँ यस्तो टाइपको बडी छ, यो पार्ट हाम्रो आधी डुबेको छ, कसरी थाहा हुन्छ हेर त। डेन्सिटी अफ सोलिड हाम्रो डेन्सिटी अफ लिक्विड भन्दा कम छ, सो यो फ्लोट गरिरहेछ, केही पार्ट फ्लोट गरिरहेछ। जस्ट इक्वल भएको भए जस्ट फ्लोट गर्थ्यो, भोल्युम जति त्यस्तो बडीको भोल्युम छ त्यति भोल्युम बराबरकै उसले पानी डिस्प्लेस गर्थ्यो। सो अब फ्लोट गर्नको लागि हामीले के थाहा छ त? अपथ्रस्ट इक्वल हुनु पर्यो वेट अफ बडीसँग। सो अब अपथ्रस्ट हाम्रो के हुन्छ त? अपथ्रस्ट हाम्रो के हुन्छ? अपथ्रस्ट भनेको के हो हाम्रो? Weight of liquid displaced by a body. So हेर त, यो बडीले कति पानी डिस्प्लेस गरिरहेछ त? जति पार्ट यसको डुबेको छ। सो यो पार्ट बराबरको हामीले वेट निकाल्नु पर्यो। सो यसको लागि हामी के गर्छौँ?
यसको लागि हामी के गर्छौँ ल हेर, mass of water displace into g गर्छौँ र वेट निकाल्नको लागि mass of solid into g गर्छौँ, यो तिमीलाई थाहा छ। सो अब हेर त मास अफ वाटर डिस्प्लेस कति भइरहेछ। सो मास भनेको हाम्रो के हो? डेन्सिटी इन्टु भोल्युम हो कि होइन? हो। सो यहाँ त अब यो कति डिस्प्लेस गरिरहेछ त? यति भोल्युम बराबरको डिस्प्लेस गरिरहेछ कि छैन? डुबेको भोल्युम बराबरको डिस्प्लेस गरिरहेछ। सो यसमा हामी के लेख्न सक्छौँ? Density of water into volume of water displaced into g गर्न सक्छौँ। यहाँबाट मास अफ सोलिडले हामी के गर्न सक्छौँ? Volume of solid into density of solid into g गर्न सक्छौँ। अब डेन्सिटी अफ वाटर हामीलाई थाहा छ, भोल्युम हामीले निकाल्नु पर्यो। सो भोल्युम कसरी निकाल्ने? कति पार्ट डुबेको छ ल हेर त, कति पार्ट डुबेको छ? एरिया इन्टु डुबेको हाइट गर्नु पर्यो, एरिया इन्टु डुबेको हाइट गर्नु पर्यो। यसको भोल्युम हाम्रो कति हुन्छ? Area into H2 into g हुन्छ। भोल्युम अफ सोलिडलाई हामी के लेख्न सक्छौँ? एरिया अफ बेस इन्टु यसको टोटल हाइट गर्नु पर्यो, H1 अनि density of solid into g। यहाँबाट एरिया एरिया जी र जी क्यान्सल हुन्छ। यहाँबाट तिम्रो त्यही फर्मुला हामीले जुन अगाडि डिराइभ गरेका थियौँ त्यही आउँछ। कति पार्ट डुबेको छ त्यो निकाल्नु पर्यो है त। सो कति पार्ट डुबेको छ त्यो निकाल्नको लागि H2 by H1 चाहियो हामीलाई। सो H2 by H1 निकाल्नको लागि H1 यतातिर डिभाइड आयो, density of solid divide by density of water आउँछ। सो डेन्सिटी अफ सोलिड हाम्रो 800 गिभन छ, डेन्सिटी अफ वाटर हाम्रो 1000 गिभन छ। सो यहाँ गिभन छ हामीलाई। सो यहाँबाट तिमीले डिभाइड गर्छौ भने 8/10 आउँछ है त। यसलाई तिमीले के पनि भन्न सक्छौ? यसलाई तिमीले के पनि भन्न सक्छौ? 4/5। यदि मैले टोटल हाइटलाई 5 भन्यो भने डुबेको हाइट कति छ त? 4 छ है त। रेसियो भनेको थाहा छ नि हो। सो अब यसमा मैले तिमीले के सोधिदिएँ त? बाहिर कति पार्ट छ, कति पर्सेन्टेज। अब यसमा तिमीले पर्सेन्टेज सोधेको भए के गर्थ्यौ? इन्टु 100% गरिदिन्थ्यौ, इन्टु 100% गरिदिन्थ्यौ। डुबेको part divided by total part into 100% गर्यो भने डुबेको पर्सेन्टेज आउँछ। र अनि हामीले के भन्यो त? कति पार्ट बाहिर छ त? Out of water, part out of water. So total part 1 छ, रेसियो हाम्रो 1 हुन्छ नि, टोटल पार्ट 1 छ, माइनस के गर्नु पर्यो? डुबेको रेसियो गरिदिनु पर्यो। यहाँबाट 1/5 पार्ट आउँछ। सो यसरी पनि बुझ्न सक्छौ, 5 भागमा 4 भाग डुबेको छ र 1 भाग बाहिरपट्टि छ। सो यसरी यो तिमीहरूले बुझ्नु पर्यो। र यस्तो टाइपको न्युमेरिकलहरू तिमीलाई धेरै सोध्छ इन्ट्रान्समा र सीमा पनि सोध्न सक्छ है त, हाई पोसिबिलिटी छ यो सोध्न सक्छ यसपालि। सो त्यही भएर यो न्युमेरिकल्सहरू ध्यान देऊ। र प्रेसरमा हामीले पढ्नुपर्ने कन्सेप्ट्सहरू यति नै छ। होप कि तिमीहरूले सबै कन्सेप्ट बुझिसक्यो होला। बुझ्यो, भिडियो राम्रो लाग्यो भने कमेन्ट गर र आफ्नो साथीहरूलाई सिकाउनु छ भने यो भिडियोलाई सेयर पनि गर है त। सो हस् त आजको लागि यो भिडियोमा यति नै गरौँ। प्रेसरको मैले सबै कन्सेप्ट्सहरू क्लियर गरिसकेँ। भिडियो राम्रो लाग्यो भने सब्सक्राइब, सेयर र लाइक गर है त।